अनलाइन कक्षामा सबै भाइ बहिनीहरूलाई स्वागत गर्न चाहन्छु। आज पनि हामी अनलाइन कक्षा पढ्नको लागि उपस्थित भइसकेका छौँ। आज भने हामी कक्षा 7 मा रहेको पाठ 5 मा रहेको है साहित्यकार झमक घिमिरेको जीवनी अन्तर्गत रहेको अभ्यास छलफल गर्न जाँदैछौँ है। अघिल्लो हप्ता हामीले यस पाठसँग सम्बन्धित प्रश्न उत्तर गर्यौँ भने आज भने हामी के गर्छौँ भने शब्द भण्डार गर्छौँ। तपाईँहरू पनि आफ्नो किताब कापी अगाडि राख्नुहोस्, सिसा कलम अगाडि राख्नुहोस्, जोडा मिलाउनु पर्ने हुन्छ, लेख्नु पर्ने हुन्छ। आफ्नो किताबमा भए पनि लेख्नुहोस्, कापीमा भए पनि लेख्नुहोस् है त। पछि तपाईँहरूलाई म पठाइ नै हाल्छु, लिङ्क पनि पठाउँछु। अनि तपाईँहरूलाई गाह्रो लाग्यो भने म्यासेन्जरमा पनि पठाइदिन्छु स्क्रिनसट गरेर, केही भएन। र पढुन्जेल चाहिँ राम्रोसँग पढ्नु होला है। साहित्यकार झमकको जीवनी अन्तर्गत रहेको अभ्यास छलफल गर्न जाँदैछौँ। पाठ्य योजना अनुसार त छैन, तैपनि तपाईँहरूको रुचि क्षमता अनुसार मैले स्लाइड बनाएर ल्याएकी छु। स्लाइडबाट नै हेरौँ है त भाइ बहिनीहरू। हुन्छ नि? म स्क्रिन सेयर गर्छु।
हुन्छ गुरुआमा।
आवाज सुनिरहनु भएको छ सबैजनाले? विवेक?
छ गुरुआमा।
सुनिरहेको छु म्याम।
नेपाली कक्षा 7 साहित्यकार झमक जीवनी अभ्यास छलफल शब्द भण्डार है। शब्द भण्डार चाहिँ आज हामी छलफल गर्छौँ भाइ बहिनीहरू। मैले यस जीवनीको बारेमा चर्चा गरिसकेकी छु, ससर वाचन गर्दै व्याख्या पनि गरिसकेकी छु। तपाईँहरूले लिङ्क खोलेर पछि आउनेले हेर्न सक्नुहुनेछ युट्युबमा है। सृजना श्रेष्ठ एजुकेसनल च्यानल भन्ने छ, त्यसमा पनि हेर्न सक्नुहुन्छ पछि आउनेले, तपाईँहरूलाई गाह्रो लाग्यो भने होइन, यसरी हेर्न सक्नुहुनेछ। सबैजनालाई भनेको है त। ल हेर्नुहोस्, जीवनीको परिचयहरू हामीले पढिसकेका छौँ, हामी यसलाई स्किप गर्छौँ। लेख्ने तरिका पनि भनिसकेका छौँ, पढिसकेका छौँ। साहित्यकार झमक घिमिरेको जीवनी हामीले ससर वाचन गरिसकेका छौँ, शब्दार्थ अप्ठ्यारो लागेका शब्दहरू पनि पढिसकेका छौँ। आजको कक्षामा भने हामी शब्द भण्डार गर्न जाँदैछौँ। अभ्यासमा उत्तर भर्न अनि जोडा मिलाउने अनि छोटो उत्तर लेख्ने, यसको हामीले अघिल्लो हप्ता चर्चा गरिसकेका छौँ। जो चाहिँ अनलाइन कक्षामा उपस्थित हुनुहुन्न थियो अनि तपाईँहरूले चाहिँ के गर्नुहोस् भने लिङ्क खोलेर अभ्यास गर्नुहोस् है। विद्यालय खोलेपछि तपाईँहरूले बुझाउनु पर्ने हुन्छ उत्तर पुस्तिका। ल यो हामीले गरिसकेका छौँ अघिल्लो हप्ता। हेर्नुहोस् त, अझै म तपाईँहरूलाई देखाइदिन्छु, हेर्नुहोस्। ल आजको विषयवस्तु भने शब्द भण्डार हो। हेर्नुहोस् त, 4 नम्बरमा तपाईँहरूले, मैले पेज नम्बर चाहिँ उल्लेख गरेकी छैन, तपाईँहरूले चाहिँ हेर्नुहोस् है आफ्नो किताबमा साहित्यकार झमकको पाठमा हेर्नुहोस् त, जीवनीमा शब्द भण्डार अन्तर्गत 4 नम्बरमा रहेको छ। तल्लो हरफका विपरीतार्थी शब्दसँग जोडा मिलाई कापीमा सार भनेर दिएको छ। हेर्नुहोस् त, उत्तर छ प्रबल दुर्बल है, शिक्षक विद्यार्थी, अपाङ्ग सबलाङ्ग, प्रथम अन्तिम, पुरस्कार दण्ड, आलोचना सराहना। यो चाहिँ विपरीतार्थ शब्द, उल्टो अर्थ है। परीक्षामा पनि आउँछ, परीक्षामा पनि आउँछ यो। कारणले गर्दाखेरि एकदम ख्याल गर्नुहोस् पढ्दाखेरि। सुनिरहनु भएको छ सबैजनाले? सुनिरहनु भएको छ? अनिशा हुनुहुन्छ, दीक्षा, बिनु हुनुहुन्छ, दिवेक हुनुहुन्छ, जिना हुनुहुन्छ है। आजको कक्षामा कृपा, नेहा, अरिब्या, श्रेया, सुम्निमा र सुशील हुनुहुन्छ आजको कक्षामा है। महत्त्वपूर्ण छ, हामीले शब्द भण्डार बुझ्यौँ भने अरू पनि गर्न सक्छौँ है। ल 4 नम्बरको सक्यो ए, विपरीतार्थी शब्दबीच जोडा मिलाउने थियो, मतलब यसरी लेख्न सक्नुहुनेछ है। मैले चाहिँ प्रश्न उत्तर मात्रै गरेको छु। तपाईँहरूको किताबमा चाहिँ सुरुमा चाहिँ केसँग जोडा मिलाउने भनेर दिएको छ, उल्लेख गरेको छ। हेर्नुहोस् त, प्रबल दुर्बल, शिक्षक विद्यार्थी, अपाङ्ग सबलाङ्ग है, अनि प्रथम अन्तिम, पुरस्कार दण्ड, आलोचना सराहना। लगाउनु भयो आफ्नो किताबमा सबैजनाले? लगाउनुहोस् त सिसा कलम सबैजनाले। ल अब हेर्नुहोस् 5 नम्बरमा के छ? 4 नम्बरमा नबुझिने भने सोध्नुहोस् त। विवेक केही छ? सुम्निमा, अनिशा, मेरो आवाज सुन्नु भएको छैन? बुझिरहनु भएको छ?
सुनिरहेको।
ल, आवाज क्लियर आछ? स्पष्ट आछ?
आएको छ।
ल अब हेर्नुहोस् 5 नम्बरमा लगाइसक्नु भयो होला है आफ्नो किताबमा। विद्यालय खोलेपछि सबैको पुस्तक हेर्छु है म फेरि। कलमले त्यहाँनिर जोडा मिलाउनुहोस्। पाँचमा हेर्नुहोस्, तल उस्तै उस्तै अर्थ हुने शब्दहरू छ्यासमिस पारेर राखिएका छन्, तिनीहरूलाई खोजेर उदाहरणमा देखाए जस्तै गरी लेख भनेर प्रश्न गरेको छ। हेर्नुहोस् त उत्तरमा सन्तान भनेको सन्तति, माथि चाहिँ विपरीतार्थी शब्द उल्टो भयो होइन, तल चाहिँ उस्तै उस्तै। सन्तान भनेको चाहिँ सन्तति, योगदान भनेको then, वर्णन भनेको बयान, देश भनेको मुलुक, विश्व भनेको संसार, हिम्मत भनेको आँट, सङ्गालो भनेको सङ्कलन। ल हेर्नुहोस् त, विवेक पढ्नुहोस् त यो 5 नम्बरको विवेक
सन्तान सन्तति, योगदान then, वरण बयान, निधन मृत्यु, देश मुलुक, विश्व संसार, हिम्मत आँट, सङ्गालो सङ्कलन।
हो। यो भनेको उस्तै अर्थ, दुइटैको एउटै अर्थ हुन्छ है, दुइटै शब्दको एउटै अर्थ हुन्छ। माथिको चाहिँ हेर्नुहोस् त, यो चाहिँ विपरीतार्थी शब्द, विपरीतार्थक है।
उत्तर।
हामीले पढिसकेका छौँ व्याकरण किताबमा पनि छुट्टै विस्तृत रूपमा, अझै योभन्दा धेरै पढिसकेका छौँ। यो चाहिँ पाठसँग सम्बन्धित शब्द भण्डार भयो है त भाइ बहिनीहरू। अब हामी जाउँ अर्को नम्बरमा है। ल नम्बरमा हेर्नुहोस् त सबैजनाले, तलका शब्दका एक भन्दा बढी अर्थ पढ र बुझ भनेको छ होइन। एउटा शब्दको चाहिँ धेरै अर्थ हुने के भाइ बहिनीहरू है, बुझ्नुहोस् है। एउटा शब्दको चाहिँ धेरै अर्थ हुने। सम्पन्न भन्यो भने चाहिँ धनी सकिएको, सम्पन्न भनेको काम सकिएको अवस्था भनेर सकिएको राखिएको है। सङ्घर्ष भनेको चाहिँ कठोर परिश्रम, हेर्नुहोस् त। अनि भिड्ने काम भिडन्त है, सङ्घर्ष भनेको चाहिँ स्ट्रगल भन्छौँ हामी अङ्ग्रेजीमा है। शीत भनेको रातमा जमिनमा पर्ने पानीको कण, अनि अर्को के हुन्छ चिसो जाडो शीत है। हेर्नुहोस् त पुसमा जाडो पनि छ नि, रातिमा पर्ने पानीको कण जो है झमक घिमिरेले त्यही शीतलाई कचौरामा राखेर होइन ढुङ्गामा लेखेकी थिइन् होइन, हो कि भन्नुहोस् त। त्यही शीतले आफ्नो पहिलो अक्षर क लेख्न सफल भएकी थिइन्। ए चिसो जाडो शीतको अर्थ है। विचार मनमा उठेको कुरो सोच, अनि बुद्धि विवेक। अर्को छ शून्य, केही नभएको रित्तो, दुईमा एकान्त सुनसान, अनि तिनमा अङ्कका पछाडि लेखिने गोलो चिन्ह है, यहाँ छुटेछ गोलो क्या सर्कल टाइपको है। ल सुम्निमा हुनुहुन्छ, सुम्निमाले यो 6 नम्बरको पढेर सुनाइदिनुहोस् त सबैजनालाई। सुम्निमा, बुझ्ने मात्रै हो हामीले।
सम्पन्न, धनी, आकिएको,
सकिएको
सकिएको, सङ्कल्प, कठिन, कठोर परिश्रम, भेटाइ झटाइने काम,
परिश्रम, भिड्ने काम भिडन्त। नेट अलि स्लो छ है सुम्निमाको, आवाज काटी काटी आएछ। के छ, धन्यवाद। म अर्को साथीलाई भन्न लगाउँछु। कसले पढ्नुहुन्छ? जिना पढ्नुहुन्छ? जिना, जिना सुन्दै हुनुहुन्छ? जिना, हेलो जिना।
हजुर।
तपाईँहरूले पढ्दा म्युट गर्नु पर्दैन है, एकदम हल्ला नभएको ठाउँमा बस्नुहोस् अनि म्युट नगर्नुहोस् है।
हजुर।
मैले सोद्धाखेरि चाहिँ सुन्नु भएन भने तपाईँहरू पछि पढ्नुहुन्छ। यहाँ पढ्नुहोस् त, सम्पन्नको के हुन्छ यसरी मैले अघि पढेको जस्तै गरेर पढ्नुहोस् त।
सम्पन्न, धनी, सकिएको, सङ्घर्ष, कठोर परिश्रम, भिड्ने काम, भिडन्त, शीत, रातमा जमिनमा पर्ने पानीको कण, चिसो जाडो, विचार, मनमा उठेको कुरा, सोच, बुद्धि, विवेक, शून्य, केही नभएको, रित्तो, एकान्त, सुनसान,
3 नम्बरमा अङ्कका पछाडि
अङ्कको पछाडि
गोलो चिन्ह, लेखिने गोलो चिन्ह है।
लेख्ने गोलो चिन्ह।
ल शून्य त थाहा छ नि, जेरो भन्छौँ नि हामी है। ल अर्को सक्यो है। ल बुझ्नुभयो होला एउटा शब्दको धेरै अर्थ। हेर्नुहोस् है, हामी अनेकार्थी शब्द भनेर पढिसकेका छौँ नि, त्यस्तै हो। विपरीतार्थक शब्द अनि उल्टो अर्थ त्यो भयो। अनि पर्यायवाची शब्द उस्तै उस्तै शब्द पनि पढ्यौँ र अनेकार्थी शब्द, एउटा शब्दको धेरै अर्थ लाग्ने है। अब हेर्नुहोस् त 7 नम्बरमा तलका शब्दको अर्थ भन भन्ने छ है। तपाईँहरूले कापीमा पनि लेख्नुपर्छ, आफ्नो उत्तर पुस्तिकामा मजाले लेख्नुहोस्, तपाईँहरूलाई स्मरण गर्न सजिलो हुन्छ। त्यही कारणले गर्दाखेरि गुरुआमाले यहाँनिर मजाले लेखिदिनु भएको छ, दुःख हुँदैन तपाईँलाई, हातको दुःख मात्रै हो लेख्ने, मसी सकिन्छ त्यति मात्रै हो। त्यति गर्दा पनि हुँदैन भने त के गर्नु अब है। तपाईँले म्युट नगर्नुहोस् है, मैले सोद्धाखेरि ठ्याक्क भन्नुपर्छ। ल तलका शब्दको अर्थ भन भन्ने छ। विविध, धरती, शिशु, स्नेह, बौद्धिक, चर्चित, अनन्त, सम्भावना, प्रेरक, आयोजित छ है। अनि आकृति, प्रवाह छ, सङ्घर्ष, अथाह। यहाँनिर अल्पविराम छुटेछ है, हामी कमा भन्छौँ नि अल्पविराम है छुटेछ। म एकछिनपछि तपाईँहरूलाई सच्याएर देखाउँछु है। ल हेर्नुहोस् त, उत्तरमा विविध भनेको धेरै भने जस्तै यो पढेर सुनाउने कसले? ल भन्नुहोस् त, कसले पढेर सुनाउने? मैले भन्दा नि तपाईँहरूले म पढ्छु भन्नुहोस् त, कसले पढ्ने? नाम भन्नुपर्छ।
म्याम म पढाउँ त।
ल दिवेक, जसले पढ्नुहुन्छ उहाँहरूलाई फाइदा हो, अब बोल्नुहुन्न अब मलाई होइन, तपाईँहरूलाई घाटा हुन्छ है। पढ्नुहोस् त।
विविध धेरै, शिशु, बालक, बौद्धिक, बुद्धिसँग सम्बन्धित, बुद्धिले युक्त, अत्यन्त, कहिले अन्त नहुने, सम्भावना, हुन सक्ने अवस्था, प्रेरक, उत्प्रेरणा दिने, उत्साह दिने, काम गर्ने हौस्याउने, आयोजित, आयोजना गरिएको, तयार पारिएको, आकृति, रूप, आकार आदि, प्रवाह, वास्ता, ख्याल, सङ्घर्ष, मेहनत, परिश्रम, बल, अथाह, थाहा पाउन नसकिने, अति धेरै, धरती, पृथ्वी, स्नेह, माया, चर्चित, नाम चलेको।
ल ठिक छ, म सच्याइहाल्छु है, सम्झेको बेलामा सच्याइहाल्नुपर्छ, कहिलेकाहीँ टाइपिङ मिस्टेक हुन्छ, म सच्याइहाल्छु यसलाई। हेर्नुहोस् है, हेर अल्पविराम छुटेको थियो होइन, हेर्नुहोस् है, राम्रोसँग हेर्नुहोस् है। अनि हेर्नुहोस् है, हामीले शुद्ध पढ्नुपर्छ है। त्यस्तो भयो भने पनि गुरुआमा यहाँनिर बिग्रेको छ भन्नुहोस् है, तपाईँहरूले पनि मलाई भन्न सक्नुहुन्छ, तपाईँहरूबाट पनि मैले केही सिकिरहेको हुन्छ है।
गुरुआमा त धरती घरती भएको रहेछ।
अँ हो, धन्यवाद धन्यवाद धन्यवाद। हो, घरती भएको छ, धरती है। कहिलेकाहीँ मिस्टेक हुन्छ, टाइपिङ मिस्टेक हुन्छ होइन, नभएको जिब्रो चिप्लिन्छ भने जस्तै हाम्रो हातले लेख्दा लेख्दै कहिलेकाहीँ यस्तो हुन्छ। कारणले गर्दाखेरि तपाईँहरूले पनि यहाँनिर चाहिँ यस्तो भएको छ गुरुआमा भनिदिनु भयो भने मलाई सजिलो हुन्छ है। ल के छ यहाँ भइसक्यो है, सच्याइसकेँ मैले। यो पढेर सुनाउनु भयो विवेकले है। म स्किप गर्छु, मैले एकै ठाउँमा राखेकी छु क्या, छुट्टै छुट्टै स्लाइड बनाएकी छैन, एउटा पाठको एकै ठाउँमा राखेकी छु, सजिलो हुन्छ होइन, खोज्दा पाइन्छ अनि तपाईँहरूलाई पनि भन्न सजिलो हुन्छ भनेर एकै ठाउँमा राखेकी छु क्या। हामीले के पढ्यौँ त भन्ने कुराहरू पुनरावृत्ति गर्दाखेरि पनि थाहा हुन्छ क्या, यसरी राख्यो भने है। लिइराख्नु परेन कि स्क्रिन अर्को लिइराख्नु परेन, ओपन गर्नु परेन, सेयर गर्नु परेन। ल पढेर सुनाइसक्नु भएको छ दिवेकलाई धेरै धेरै धन्यवाद। यसरी पढ्नुभयो भने उच्चारणमा पनि फाइदा हुन्छ। ए ल सबैजनालाई भनेको है, नाम लिएन नभन्नुहोस्, यसरी सोद्धाखेरि म भन्छु भन्नुहोस् त भइहाल्यो नि। अब हेर्नुहोस् 8 नम्बरमा पुरस्कारद्वारा पुरस्कृत भए झैँ तलका शब्दबाट हुने शब्द लेख भनेर प्रश्न गरिएको छ। ल हेर्नुहोस् है, उत्तर प्रमाण प्रमाणित, सम्मान सम्मानित, विभूषण विभूषित, सञ्चालन सञ्चालित। यदि तपाईँहरू मोबाइलबाट हुनुहुन्छ भने स्क्रिन सट गरिहाल्नु सजिलो हुन्छ है। म चाहिँ लिङ्क मात्रै पठाउँछु है, कतिजनाले हेर्नुहुन्छ र कतिजनाले लिङ्क खोलेर गृह कार्य गर्नु हुँदो रहेछ भन्ने कुराहरू त्यहाँबाट पनि थाहा हुन्छ है। म म्यासेन्जरमा पठाउँदिनँ, फोटो खिचेर लिङ्क चाहिँ पठाइदिन्छु है। अस्ति नै पनि पठाएकी थिएँ, स्कुल लागेपछि चाहिँ उत्तर पुस्तिका हेर्छु। ल हेर्नुभयो, प्रमाण प्रमाणित, सम्मान सम्मानित, विभूषण विभूषित, सञ्चालन सञ्चालित। हेर्नुहोस् त 8 नम्बरमा लेख्न भ्याउनु भएन भने पनि केही छैन, पछि म तपाईँहरूलाई पठाइदिइहाल्छु लिङ्क। 9 नम्बरमा हेर्नुहोस्, साहित्यकार जस्तै तलका शब्दबाट शब्द बनाऊ भनेर हामीलाई भनेको छ। हेर्नुहोस् त, कला, नाटक, निबन्ध, कथा, चित्र, मूर्ति, शिल्प, गीत, सङ्गीत शब्दबाट चाहिँ हामीले के गर्नु पर्यो? शब्द निर्माण गर्नु पर्यो। शब्द निर्माण प्रक्रिया हामीले पढेका त छैनौँ व्याकरणमा, यसरी नै गर्ने हो है। हामीले उपसर्ग प्रत्यय लगाएर चाहिँ बनाउनु पर्छ पछि समासबाट हैन, दीपबाट, त्यो हामी पढ्छौँ है। विद्यालय खुलेपछि पनि पढाउँला, अनलाइन पनि पढाउँला। अनलाइन भयो भने अनलाइनबाटै पढाउँला, विद्यालय खुलेपछि विद्यालयबाट भए पनि पढाउँला है। अहिले चाहिँ हेर्नुहोस् त, हाम्रो किताब अनुसार हैन जीवनीमा भएको अभ्यास हामी गर्दैछौँ, त्यही अनुसार हामी अभ्यासहरू छलफल गर्दै आइरहेका छौँ। हेर्नुहोस् त, नाटक पुरस्कार हुन्छ नाटककार। कसले पढ्ने ल भन्नुहोस् त? विवेकले जस्तै मैले पढ्नु भन्दा पनि तपाईँहरूले पढ्नु भयो भने सजिलो हुन्छ। ल हेर्नुहोस् त,
म्याम म पढ्छु नि।
ल पढ्नुहोस्। नाटक भएछ हेर्नुहोस् त, फेरि म एकछिनमा सच्याउँछु है। नाटक भएछ, नाटक है, आकार छुट्या छ। ल हेर्नुहोस् त, पढिसकेपछि म सच्याउँछु अहिले।
नाटक प्लस कार नाटककार, कला प्लस कार कलाकार, कथा प्लस कार कथाकार, निबन्ध प्लस कार निबन्धकार, मूर्ति प्लस कार मूर्तिकार, चित्र प्लस कार चित्रकार, सङ्गीत प्लस कार सङ्गीतकार, शिल्प प्लस कार शिल्पकार, गीत प्लस कार गीतकार।
ल धन्यवाद तपाईँलाई पनि। पहिला सच्याइहाल्नु, पढाइसकेपछि सच्याइहाल्यो है। कहाँनिर रे नाटक, यहाँ आकार छुट्या छ है, हेर्नुहोस्। ठ्याक्क थाहा, जसले चाहिँ यहाँ ध्यान दिएर हेर्नु भएको छ उहाँहरूलाई चाहिँ सबैलाई थाहा हुन्छ है कहाँनिर गल्ती भएको छ, त्यो पत्ता लगाउनुहुन्छ। यहाँनिर ब काटिन्छ निबन्धको है। ल देख्नु भएको छ, सच्याइसकेँ मैले। ल अब चाहिँ 9 नम्बर पनि सकियो, स्किप गर्छ है, के फरक पर्दैन स्किप गर्दा हामीलाई, तपाईँहरूले चिन्ता लिनु पर्दैन। 9 नम्बरको पनि सकियो, यसरी गर्न सकिन्छ। ए ल 10 नम्बरमा हेर्नुहोस् है, अर्थ खुल्ने गरी वाक्यमा प्रयोग गर भनेर भनेको छ। अभिनन्दन, पुरस्कृत, प्रतिभा, साधना, क्रियाशील, सहानुभूति, अतुलनीय शब्दलाई चाहिँ हामीले अर्थ खुल्ने गरी वाक्यमा प्रयोग गर्नु पर्यो है। मैले पढ्नुभन्दा पनि तपाईँहरूले पढ्नुभयो भने सजिलो हुन्छ। ल यो चाहिँ बिचमा हुन त यो निलो अक्षर, गाढा निलो अक्षरमा छ, यो छ नि अलि हेर्नुहोस् त, यो उज्यालो छ नि, यो चाहिँ यसलाई चाहिँ हामीले वाक्यमा प्रयोग गरेको है। तपाईँहरूले चाहिँ रेखाङ्कन गर्नुभए पनि हुन्छ। ल कसले पढ्ने, छिटो पढ्नुहोस् त, 40 मिनट मात्रै छ हामीसँग समय, जुमले 40 मिनट दिएको छ। कसले पढ्ने, अघि पढ्नु भए जस्तै पढ्नुहोस् त छिटो। कसले पढ्ने, कसले पढ्ने भन्दामै 1 मिनट 2 मिनट जान्छ, मै पढिदिन्छु अब, कोही नपढ्ने रे। अभिनन्दन हेर्नुहोस् त, गाउँले विवेकले पढ्ने, ल विवेक पढ्नुहोस् हो, यसरी म पढ्छु भन्नुपर्छ।
म पढिन्छु।
ल
अभिनन्दन। गाउँलेहरूले हाम्रा हजुरबालाई अभिनन्दन गरे। पुरस्कृत।
पुरस्कृत होइन है, पुरस्कृत हो, पुरस्कृत हो है, पुरस्कृत हो, पुरस्कृत भएछ है। ल उकार छुट्या छ, म एकैछिनपछि सच्याउँछु।
हाम्री दिदी हुन्छ गुरुआमा।
ल
हाम्री दिदी प्रतिभा पुरस्कारद्वारा पुरस्कृत हुनुभयो। प्रतिभा आफ्नो प्रतिभा प्रदर्शन गरेर साथीले पुरस्कार पायो। साधना कुनै क्षेत्रमा सफल हुन कठोर साधना गर्नुपर्छ। यो क्रियाशील। हाम्री दिदी सामाजिक क्षेत्रमा क्रियाशील हुनुहुन्छ। सहानुभूति हुन्छ।
सहानुभूति, सानो हो है, र यहाँनिर र एड भएछ, केही छैन, म एकैछिन सच्याइहाल्छु। ल पढ्नुहोस् पहिला। सहानुभूति।
सहानुभूति स्पन्दनले गरेको दुःखप्रति सबैले सहानुभूति प्रकट गरे। अतुलनीय। नेपाल अतुलनीय प्राकृतिक सौन्दर्य भएको देश हो।
ल धन्यवाद विवेक, धन्यवाद है, धन्यवाद। कहाँनिर कहाँनिर छुटेको छ? पुरस्कृत उकार छुट्या छ। ल अनि यहाँ सहानुभूति। ल काहीँ छ अरू?
गुरुआमा,
हजुर
गुरुआमा अतुलनीयको अमा उकार लागेको छ।
क्रियाशीलको अर्थ के हो?
अतुलनीय, ए ओमा पनि लागेछ हैन।
गुरुआमा एन्सरमा।
ल धन्यवाद, धन्यवाद, धेरै धन्यवाद तपाईँहरूलाई, धेरै धन्यवाद। अतुलनीय कन्ट्रोल ल।
गुरुआमा,
हजुर,
क्रियाशीलको अर्थ के हो?
एक्टिभ हुनु क्या क्रियाशील भनेको, सक्रिय क्रियाशील भनेको त्यसो त हो नि, बुझ्नु भएन?
बुझे बुझे।
ल 10 नम्बरसम्म हामीले सक्यौँ। अब उच्चारण र हिज्जेतिर जाने है त, सम्म सक्यौँ है। ल भिडियो अन गर्नुहोस् त, को को हुनुहुन्छ हेरौँ। ल सबैजना धेरै धेरै धन्यवाद है, जसले पढ्नु भएको छ नि धन्यवाद। ए यसरी पढ्नुपर्छ क्या, अनि उच्चारण पनि राम्रो हुन्छ, अनि नजानेको कुराहरू पनि सोध्नको लागि यसरी छलफल गऱ्यौँ भने सजिलो हुन्छ, गुरुआमालाई पनि सजिलो हुन्छ तपाईँहरूलाई भनिदिनुको लागि, अनि सबै साथीहरूले पनि सुन्नुहुन्छ। मैले मात्रै पढाउनु भन्दा पनि तपाईँहरूबाटै उत्तर आयो भने अझै सजिलो हुन्थ्यो, तर गुरुआमाले तपाईँहरूको सजिलोको लागि गरेर ल्याइदिनु भएको छ। तपाईँहरू चाहिँ आफ्नो उत्तर पुस्तिकामा घरमा राम्ररी गर्नुहोस् है त। ल अब उच्चारण र हिज्जेतिर जाउँ। ल उच्चारण र हिज्जेतिर जाउँ अब। ल 10 नम्बरको सक्यो। अब हामी उच्चारण र हिज्जे 11 नम्बरमा हेर्नुहोस् त, 11 12 13 14 15 सम्म छ, यो छलफल गरौँ है त। फुल स्क्रिन गर्छु। म्युट चाहिँ नगर्नुहोस् है, म्युट नगर्नुहोस्, बरु हल्ला नभएको ठाउँमा बस्नुहोस्। म्युट गर्यो भने मैले भनेको कुराहरू तपाईँहरू बुझ्नुहुन्न। ए 7 8 9 10 11 उच्चारण र हिज्जेमा हेर्नुहोस् त सबैजनाले। 11मा कक्षामा माथिको पाठ पाले पालो पढेर साथीले पढेको पनि सुन भनेर भनेको रहेछ होइन। हामी समय भयो भने त्यसलाई पनि पढौला। अघिल्लो हप्ता मैले मात्रै सस्वर वाचन गरेकी थिएँ, त्यसलाई व्याख्या पनि गरेकी थिएँ, अनि प्रश्न उत्तरतिर गयौँ हामी होइन। त्यसलाई हामी पढौँला है समय भएसम्म। 12 नम्बरमा हेर्नुहोस् त, अब यो चाहिँ पढ्ने, तपाईँहरूले पनि पढ्ने, साथीहरूले सुन्ने। अघि दिव्यकले पढ्नु भएको थियो नि, दिव्यकले सुम्निमाले होइन, साथीहरूले बिनाले पढ्नु भएको थियो नि, त्यसरी नै पढ्ने अनि साथीहरूले सुन्ने। 11 नम्बरको चाहिँ। 12 नम्बरमा हेर्नु सबैजनाले शुद्ध उच्चारण गर र कापीमा सार भनेर भनेको छ। त्यस्तो गाह्रो केही पनि छैन। म पहिला पढ्छु है त। सस्वर वाचन चाहिँ शुद्ध उच्चारण गर्ने है। इच्छा शक्ति, मस्तिष्क, पक्षाघात, कष्टकर, अशक्तता, श्रवण, अभिनन्दन, परिभ्रमण, प्रतिमूर्ति, सभालङ्ग, पुञ्ज, दृष्टान्त, कथारोहण। यसरी चाहिँ हामीले उच्चारण गर्नुपर्छ र तपाईँहरूले आफ्नो उत्तर पुस्तिकामा झार्नुहोला भन्दै कसले पढ्नुहुन्छ एकपटक शुद्ध उच्चारण गर्नुहोस् अनि हामी 13 नम्बरमा जान्छौँ। ल कसले पढ्ने? कसले पढ्नुहुन्छ? दोहोऱ्याएर पनि पढ्न पाउनुहुन्छ। बोल्नु हुनुहुन्छ, खै बोल्नुहुन्न, रिव्या बोल्नुहुन्न होइन। नेटको समस्या भएर बोल्न मन लाग्नेलाई चाहिँ नेटको समस्या हुन्छ, क्यारक्यार आउँछ। अनि दिव्यकले नै पढ्नुहोस् ल, उच्चारण गरेर सबैलाई सुनाइदिनुहोस्।
हुन्छ गुरुआमा। सस्वर वाचन, सस्वर वाचन, प्रबल, इच्छा शक्ति, प्रतिमस्तिष्क,
यस्तो भन्ने है।
पक्षाघात, कष्टकर,
यदि लामो शब्दलाई चाहिँ कसरी पढ्ने भन्दाखेरि है, कति मस्तिष्क, मस्तिष्क भन्ने के, कति मस्तिष्क भन्नुहोस् त।
मस्तिष्कीय,
ल भन्नुहोस् भन्नुहोस्। ल एउटै छ नि त त्यो शब्द, प्रति मस्तिष्क भन्ने क्या, यसरी प्रति मस्तिष्क यसरी भन्न सक्छौँ है। ल ल पढ्नुहोस् पढ्नुहोस्। ल
प्रतिमस्तिष्कीय,
छिटो पढ्नुहोस्।
कष्टकर, अशक्तता, श्रवण, अभिनन्दन, परिभ्रमण, प्रतिमूर्ति, सभालङ्ग, पुञ्ज,
पुञ्ज,
दृष्टान्त,
दृष्टान्त, रथारोहण है, रथारोहण।
रथारोहण।
ल, दृष्टान्त भनेको उदाहरण हो। सस्वर वाचन भनेको मैले चाहिँ झमक घिमिरेको पाठ पढेर तपाईँहरूलाई सुनाएँ नि, त्यसरी हो सस्वर वाचन गर्ने चाहिँ। मौन वाचन भनेको चाहिँ मनमनले पढ्ने हो है। ल, 13 नम्बरमा हेर्नुहोस् त, हामीलाई समय तोकिसक्यो, 9 मिनट मात्रै बाँकी छ है। अब 13 नम्बरमा हेर्नुहोस्, बोलाइ र लेखाइको फरक बुझ भनेको छ। बोलाइ लेखाइ हेर्नुहोस् त, पुरस्कृत लेख्दाखेरि हामी यसरी लेख्छौँ, तर शुद्ध रूप चाहिँ यस्तो हो, पुरस्कृत, पुञ्ज, पुञ्ज, दृष्टि, दृष्टि। शुद्ध रूप चाहिँ यो हो लेख्ने चाहिँ है। वाग्देवी, वाग्देवी होइन, क्रियाशील, क्रियाशील, जीवनी, जीवनी। हामीले यो लेखाइ चाहिँ लेख्नुपर्ने हुन्छ है, बोल्दा जस्तो बोले पनि लेख्दा शुद्ध रूप लेख्नुपर्ने हुन्छ सब। ल, बुझ्नुभयो नि बोलाइ र लेखाइको फरक? हेर्नुहोस् त, बोल्दा हामी यस्तो बोल्दो रहेछौँ, लेख्दा यसरी लेख्नुपर्ने रहेछ है। ल, घरमा बुझ्नुहोस् है। अब हामी 14 नम्बरतिर जाउँ। पाठको पाँचौँ अनुच्छेद शिक्षकबाट सुनेर तलका प्रश्नको उत्तर भन भनेको छ। तपाईँहरूले भन्न भ्याउनुहुन्न, समय छैन हामीसँग धेरै है। मै पढ्छु प्रश्न अनि उत्तर पनि तपाईँहरूले सुन्नु मात्रै भयो हुन्छ है त। घरमा उत्तर पुस्तिकामा लेख्नुहोस्, उत्तर भन भने पनि छैन, लेख्नुहोस्। अनुच्छेदबाट तलका प्रश्नहरूको उत्तर लेख भनेर कहिलेकाहीँ परीक्षामा आयो भने यसरी नै आउने हो है भाइ बहिनीहरू। नम्बरमा हेर्नुहोस्, झमकलाई के गर्न मन लाग्थ्यो? झमकलाई बहिनीले जसरी नै कागजमा पेन्सिलले लेख्न मन लाग्थ्यो भनेर यसरी उत्तर लेख्न सकिन्छ। पाँचौँ अनुच्छेदबाट लेख्ने है त्यो चाहिँ। अनि झमकले कसरी लेख्न थालिन्? अनि उत्तर हेर्नुहोस्, रातभर घाँसमा परेको शीत बिहान कचौरामा बटुलेर त्यसैमा खुट्टाका औँला चोबी झमकले ढुङ्गामा लेख्न थालिन्। अनि हेर्नुहोस् ग नम्बरमा, झमक के को प्रवाह गर्दिनथिन्? उत्तर हेर्नुहोस् त, गोडाका औँला ढुङ्गामा घोटिएर रगत बगेको प्रति झमक प्रवाह गर्दिनथिन्। यसरी उनले लेख्न सिकेकी थिइन् है त। अब हेर्नुहोस्, झमकले कुन अङ्गले पेन्सिल च्यापेर लेख्न लागिन्? घ नम्बरमा हेर्नुहोस् है, उत्तर हेर्नुहोस् त, झमकले गोडाका बुढी औँला र चोरी औँलाले पेन्सिल च्यापेर लेख्न लागिन्। 9 नम्बरमा हेर्नुहोस्, झमकले जीवन काँडाकी फुलमा कुन कुराको वर्णन गरेकी छन्? उत्तर हेर्नुहोस् त, झमकले जीवन काँडाकी फुलमा आफूले अक्षर चिनेको तथा लेख्न थालेको कुरा वर्णन गरेकी छन्। थालेको कुरा छुट्यो है, यहाँ स्पेस हुन्छ, टाइपिङ मिस्टेक भएको छ। हेर्नुहोस् है, यहाँनिर पाँचौँ अनुच्छेद कहाँनिर छ तपाईँहरूलाई म देखाइहाल्छु है, यो चाहिँ देखाउनु पर्छ मैले, तपाईँहरूले गर्नुपर्छ है। पाँचौँ अनुच्छेद हेर्नुहोस्, पहिलो अनुच्छेद हो, पहिलो, दोस्रो, तेस्रो, चौथो, पाँचौँ। यहाँबाट है यो अनुच्छेदबाट चाहिँ तपाईँहरूले के गर्ने, पाँचौँ अनुच्छेदबाट चाहिँ हेर्नुहोस् त, यहाँनिर चाहिँ हेर्नुहोस् त, झमकलाई भाइ बहिनीले चाहिँ कागजमा पेन्सिल र कलमले लेख्न मन लाग्थ्योबाट चाहिँ यहाँ तलसम्म हेर्नुहोस् त, यसको वर्णन गरेकी छन्। उनले आफ्नो बहुचर्चित पुस्तक जीवन काँडाकी फुलमा यसको वर्णन गरेकी छन्। चाहिँ पाँचौँ अनुच्छेद हो। योबाट चाहिँ तपाईँहरूले प्रश्नको उत्तर गर्न सक्नुहुन्छ। रेखाङ्कन गर्नुहोस्, पाँचौँ अनुच्छेदबाट त्यही उत्तर लेख्ने हो भन्ने हो है त। ल बहिनीहरू, 14 नम्बरको पनि हामीले सक्यौँ। 15 नम्बरमा हेर्नुहोस् त, सबैजनाले यस पाठबाट 10-10 वटा दीर्घ इकार र उकार हुने शब्द खोजेर लेख भनेर भनेको छ। हेर्नुहोस् त, दीर्घ इकार लागेका शब्द, दीर्घ उकार लागेका शब्द। हेर्नुहोस् त, मैले उदाहरण मात्रै प्रस्तुत गरेकी छु, तपाईँहरूले चाहिँ झमक घिमिरेको किताब हेरेर शब्दहरू लेख्न सक्नुहुनेछ है। हामी दीर्घ इकार हेर्नुहोस् त, मिमा यतापट्टि उत्साहपूर्ण दीर्घ उकार। यसरी चाहिँ तपाईँहरूले 10-10 वटा इकार, दीर्घ इकार र दीर्घ उकार लागेका शब्दहरू लेखेर आफ्नो कापीमा देखाउन सक्नुहुन्छ है गुरुआमालाई है त। सबैजनालाई भनेको बुझ्नुभयो? दिवेक, जिना, सुम्निमा, अनिशा, बुझ्नुभयो सबैजनाले? सबैजनाले बुझ्नुभयो? बुझ्नुभएको भएन?
बुझ्ने कुरा बुझ्नु।
ल, केही छ 14 नम्बरमा सोध्नु पर्ने?
गुरुआमा।
14 नम्बरको चाहिँ पाठको पाँचौँ अंश शिक्षकबाट सुनेर तलको प्रश्न उत्तर भन भन्ने थियो। अर्को हप्ता हामी यसलाई गरौँला, तर गुरुआमाले नै गरिदिएर ल्याउनु भएको छ है। हामीलाई जुमले 40 मिनटको समय दिन्छ, कति समयमा अब गर्न भ्याइँदैन क्या, कारणले गर्दाखेरि गुरुआमाले तपाईँहरूलाई गरेर ल्याइदिनु भएको छ। तपाईँहरूले पनि आफ्नो किताब घरमा हेर्नुहोस् है, अनि गर्नुहोस् है।
पाँचौं अनुच्छेदबाट झमक घिमिरेको पाठबाट तपाईँले गर्न सक्नुहुनेछ भन्दै एउटा प्रश्न सोध्छु तपाईँहरूलाई, सोधौँ कि नसोधौँ?
सोध्नु गुरुआमा।
सोधौँ। झमकलाई के गर्न मन लाग्थ्यो दिवेक? ल भन्नुहोस् त एउटा प्रश्न।
झमकलाई आफ्नो भाइ बहिनीले कापीमा सिसाले लेखे झैँ लेख्न मन लाग्थ्यो।
सिसा कलमले लेखे झैँ लेख्न मन लाग्थ्यो।
लेख्न मन लाग्थ्यो।
हेरौँ है त, मिल्यो कि मिलेन। झमकलाई के गर्न मन लाग्थ्यो? झमकलाई बहिनीले जसरी नै कागजमा पेन्सिलले लेख्न मन लाग्थ्यो। ए झमकले कसरी लेख्न थालिन् त? रातभर घाँसमा परेको शीत बिहान कचौरामा बटुलेर त्यसैमा खुट्टाका औँला चोबी झमकले ढुङ्गामा लेख्न थालिन्। यसरी चाहिँ लेख्न थालिन् है। यसरी चाहिँ तपाईँले पाँचौँ अनुच्छेदबाट खोजेर लेख्न सक्नुहुनेछ भन्दै आजलाई यति नै स्टप गरेँ। सबैजनाले भिडियो अन गर्नुहोस्। नबुझ्नु भएको छ भने, तपाईँहरूले बुझ्नु भएको छैन भने बुझेन गुरुआमा भन्नुहोस्, अर्को हप्ता फेरि हामी पढौँला। अहिलेलाई नबुझेको केही छ भने भन्नुहोस् त। केही छ?
छैन गुरुआमा।
सुशील किन मक्ख परेर बस्नु भएको, नबोल्नु भएको? नेहा भयो, कृपा भयो, कोही बोल्नुहुन्न, अनिसा भयो, एकजनालाई मात्रै पढाएको जस्तो लाग्यो मलाई त। ठिकै छ, अर्को हप्ता फेरि सोधौँला, सबैको पालो आउँछ। आजको त्यो प्रश्न उत्तर चाहिँ के गर्नु पर्थ्यो, मैले चाहिँ भनेर तपाईँहरूलाई चाहिँ उत्तर भन्न लाउनु पर्थ्यो है। त्यो निर्देशन चाहिँ वास्तवमा र 40 मिनटको समयमा सबै गर्न भ्याइँदैन। सुरुमा तपाईँहरूलाई भन्न लगाएँ, समय गयो होइन, त्यही कारणले गर्दाखेरि भ्याइएन। तपाईँहरूले बुझिसक्नु भएको छ, त्यही पनि अघिल्लो हप्ता पनि हामीले चर्चा गरिसकेका छौँ पाठको अनुच्छेद अनुच्छेद। त्यही कारणले गर्दाखेरि आजलाई यति नै। यो शब्द भण्डारमा नबुझ्नु भएको केही छ भने, तपाईँले बुझ्नु भएको छैन भने सोध्नुहोस्, नत्र भने आजलाई बाई बाई गर्नुपर्छ। छ? छैन भने सबैलाई नमस्ते,
नमस्ते गुरुआमा।
Bye bye.
By.